र मैले रेकर्डिङ पनि स्टार्ट गर्दै डेमोको लागि। सो सुरुमा चाहिँ मेरो इन्ट्रोडक्सनबाटै सुरु गरौँ है। मेरो नाम चाहिँ राजेश पाण्डे। अनि मलाई चाहिँ यदि मेरो पोर्टफोलियो भिजिट गर्न मन छ भने चाहिँ यहाँ गएर, अहिले एसइओ पनि अप्टिमाइज भएको छ कि just Rajesh Pandey full stack developer हान्ने बित्तिकै सुरुमै मेरो पोर्टफोलियो आउँछ है। मेरो इन्ट्रोडक्सन चाहिँ यहाँबाट सुरु गर्छु म। बेसिकल्ली म चाहिँ अब फुल स्ट्याक डेभलपर यहीँ आइमै पढिरहेको हो, कतिलाई थाहा छ है। यो चाहिँ मेरो पोर्टफोलियो भिजिट गर्न सक्नुहुन्छ यहाँबाट। सो यो मेरो पोर्टफोलियो अनि स्किलहरू के के छ है, अनि गरेको प्रोजेक्टहरू अनि एक्सपिरियन्स चाहिँ म चाहिँ अहिले कोबो एसआइएसमा चाहिँ एसोसिएट ब्याकएन्ड डेभलपरमा छु। सो मैले लुनार आइटीबाट मनी स्ट्याकको इन्टर्न गरेको थिएँ है। एक्सपिरियन्सहरू चाहिँ यो छ। सो अब यो भिजिट गर्न सक्नुहुन्छ है, यो वेबसाइट चाहिँ rajeshpandey10.com.np हान्यो भने भिजिट हुन्छ। सो let's अब अरू कुराहरू हामीले चाहिँ अब यो फ्रन्ट इन्ड डेभलपमेन्टमा चाहिँ मेनली बेसिकदेखि सुरु गर्न खोजेको है। कसैले केही वेबसाइट भनेको के हो होइन, वेबसाइट कसरी बनाउने, जेरोदेखि हामी एकदम एउटा जब रेडीसम्म जान्छौँ। यसरी एउटा आफ्नो पोर्टफोलियो बनाउन सक्नेसम्म जान्छौँ। अझै माथि के हो जस्तो .com.np आउँदैछ नि, त्यो पनि एउटा फ्रीमा कसरी लेख्ने अनि यसरी होस्ट कसरी गर्ने भनेर हामी एउटा कम्प्लिट रूपमा सिकेर अगाडि बढ्छौँ है। यो .com.np भनेको चाहिँ अब डोमेन कसरी लेख्ने होइन, .np registration भन्छन्। हामीले एउटा चाहिँ फ्रीमा रजिस्टर गर्न मिल्छ आफ्नो नाम अनुसारको। त्यो चाहिँ हामी लास्टमा जे होस् एउटा प्रोजेक्ट बनाइसकेपछि त्यसलाई डेप्लोइमेन्ट गर्दाखेरि हामी सिक्छौँ है त्यो कुराहरू। अब जे होस् कम्प्लिट रूपमा जाँदै जान्छौँ। अब हामीले अब हाम्रो कोर्समा के के सिक्ने भन्दा चाहिँ हाम्रो यहाँ सिलेबस छ है, त्यही अनुसार हामी जान्छौँ। जस हाम्रो 45 डेजको हुन्छ मिनिमममा, अनि हामीले लगभग हरेक दिन 1 आवर 1.5 आवर भनौँ न, त्यसपछि क्वेसन डिस्कसनहरू अलिअलि त्यो गर्छौँ। अनि हाम्रो स्टार्टिङ भनेको चाहिँ अब आज डेमोबाट जाऊँ, भोलिदेखि चाहिँ हाम्रो मेनली स्टार्ट हुन्छ है, विक 1 विक 2 हुँदै त्यस्तै गरी विक चल्दै जान्छ। मेरो आवाज त क्लियर आइरहेछ नि है, भन्नुमा? यसरी स्टार्ट हुन्छ।
आछ आछ।
ल, हाम्रो सुरुको दिन भनेर चाहिँ मेनली इन्टरनेटको बारेमा भनौँ न, त्यहाँबाट सुरु गर्छौँ। अब हामीलाई वेबसाइट बनाउनुको लागि चाहिँ थोरै थोरै कन्सेप्ट थाहा हुनुपर्छ है इन्टरनेटको बारेमा। अब त्यसको फेरि धेरै थाहा हुनु पनि पर्दैन, किनभने इन्टरनेट र इन्ट्रानेटको हाम्रो बुकै छ पुरै। अब त्यो उसमा जानु भनेको त्यो अर्कै फिल्ड जस्तो हो। त्यही भएर हामीलाई थोरै इन्टरनेटको बारेमा चाहिँ अब जस्तै आइपी एड्रेसहरू भनेको जस्तै हाम्रो अब त्यो घरको एड्रेसहरू भने जस्तै हो, एउटा एउटा एड्रेसहरू त्यो डिभाइसको युनिक भनौँ न एउटा थाहा पाउनुको लागि, एड्रेस थाहा पाउनको लागि त्यसलाई इन्टरनेट प्रोटोकल भन्छौँ। त्यही इन्टरनेटको थ्रुबाट। अनि त्यो डिएनएस भनेको चाहिँ हाम्रो डोमेन नेम सिस्टम भन्छौँ। जस्तै कसैले हामीले अब मानौँ यहाँनिर यही भनौँ ल rajeshpandey10.com.np यो हान्यो भने यो त हामीले बुझ्ने भाषामा हो नि त। मेनली अब यसले एड्रेस चाहिँ कसरी खोज्छ भन्दा चाहिँ यो डोमेन नेम सिस्टम अनुसार खोज्छ भनेको यसलाई चाहिँ एउटा आइपी एड्रेसमा दिन्छ। त्यो आइपी एड्रेसमा भएको कुराहरूलाई चाहिँ यो आइपीको थ्रुबाट खोजेर हामीलाई यहाँ देखाइदिन्छ है। त्यो कुरा हो इन्टरनेटले। अब इन्टरनेटको यहाँ हामीले एउटा सबमराइन इन्टरनेट समथिङ केबल्सहरू हेर्ने हो भने इन्टरनेट मेनली भनेको त हाम्रो नेटवर्कहरूको बिचमा त मल्टिपल त्यो ट्रान्सफर्मेसन हो नि त। हामीले यहाँ हेऱ्यौँ भने यति धेरै केबलहरू छ, यसरी ट्रान्सफर भइरहेको हुन्छ हाम्रो नेटवर्कको थ्रुमा चाहिँ डिभाइसबाट। अब त्यो ट्रान्सफर हुने धेरै प्रोटोकलहरू रुलहरू छ। मेनली चाहिँ हामीले एचटिटिपी प्रोटोकलमा काम गर्छौँ। जस्तै यो मेरो जुन छ एचटिटिपिएस हो होइन, एचटिटिपिएस भनेको चाहिँ हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल। यस्तो प्रोटोकल भनेको चाहिँ रुल कसरी मैले ट्रान्सफर गर्ने त्यो इन्टरनेटको थ्रुबाट डाटाहरूलाई भन्ने कुराहरू हो। यो कुरा हामी जे होस् मजाले हेर्छौँ हाम्रो डे वानमा। अहिले चाहिँ हामी सर्फेसली जाऊँ है। अनि त्यसपछि हाम्रो वेबसाइटले कसरी काम गर्छ, जस्तै यो कुरा जस्तो मैले यो हिट हान्ने बित्तिकै के हुन्छ होइन, यो थिचेपछि के हुन्छ, कसरी कामहरू भइरहेछ, यो कुराहरू चाहिँ हाम्रो कसरी काम गर्छ भन्ने कुरा। यसमा चाहिँ मेनली रिक्वेस्ट र रेस्पोन्स हुन्छ। हामीले केही काम गर्नको लागि रिक्वेस्ट गर्छौँ, त्यसपछि सर्भरले चाहिँ हामीलाई रेस्पोन्स दिन्छ। यसलाई क्लाइन्ट सर्भर पनि भन्छौँ। क्लाइन्ट भनेको चाहिँ अब हामी जसले युज गर्दैछौँ, सर्भर भनेको चाहिँ यहाँ सर्भरमा के कुराहरू भइरहेछ कुराहरू है। त्यो डोमेन होस्टिङका कुराहरू मैले भनिहालेँ यहाँनिर। हामीले डोमेन यो डट यहाँ माथि जे भइरहेछ त्यसलाई डोमेन भन्छौँ। डोमेनको पनि पार्टहरू हुन्छ, जस्तै यता WWW dot छ भने त्यसलाई सब डोमेनहरू, यस्तो कुराहरू अनि हामी मजाले हेर्छौँ। अनि त्यसपछि हाम्रो यहाँनिर अहिले मैले भने जुन इन्टरनेटमा हाम्रो जस्तो डाटा ट्रान्सफर भइरहेको हुन्छ नेटवर्कको थ्रुमा, त्यो डाटा ट्रान्सफर हुँदा चाहिँ धेरै प्रोटोकलहरू हुन्छ। जस्तै त्यो सेक्युरली भइरहेछ कि नै, अनि अरू कुराहरू जस्तै यहाँनिर एचटिटिपी र एचटिटिपिएसकै कुरामा गर्छौँ भने एउटा अलिकति बढी सेक्योर छ, एउटा अलिकति कम छ है। त्यही कुराहरू यसमा चाहिँ। अनि त्यो थ्रुबाट कसरी डाटाहरू ट्रान्सफर भइरहेको हुन्छ त्यो डिभाइसमा भन्ने कुराहरू हामी सिक्छौँ।
अनि त्यसपछि यो ट्रान्सफर गर्दाखेरि चाहिँ हामीलाई सर्भरले स्ट्याटसहरू प्रोभाइड गरिरहेको हुन्छ। स्ट्याटस भनेर चाहिँ मेरो अब त्यसको भनौँ न के भइरहेछ त्यो जुन हामीले अब यही वेबसाइट हेरेका छौँ भने यसमा के भइरहेछ त्यो कुराहरू। जस्तै हाम्रो यो चाहिँ कहाँनिर भइरहेको हुन्छ भन्दा यो हामी डेभ टुल्समा आउँछौँ है। जुनै पनि हाम्रो सर्भरले भनौँ न यस्तो क्रोम भयो अरू अरू जेमा पनि जान्छौँ भने यो डेभ टुल चाहिँ हामीले हेर्न मिल्छ होइन। यसमा जस्तै एलिमेन्ट, कन्सोल, सोर्स, नेटवर्कहरू हुन्छ। यसको बारेमा हामी डिटेलली मजाले बुझ्छौँ है। जस्तै मैले नेटवर्कमा आएर हेरेँ भने चाहिँ एकचोटि यहाँ रिलोड गरेँ भने चाहिँ यसरी हाम्रो स्ट्याटस र के के हो भनेर यसरी आइरहेको हुन्छ। अब स्ट्याटसकोमा चाहिँ 1देखि 2देखि 3देखि 4देखि 5देखि बेसिकल्ली त्यो चाहिँ कमन हो, त्यहाँदेखि स्टार्ट हुन्छ। 1देखि छ भने चाहिँ केही इन्फर्मेसन प्रोभाइड गर्दैछ भने हो है। मेनली हामीलाई थाहा हुनुपर्ने चाहिँ 2, 4 र 5को बारेमा। 2 भनेको चाहिँ केही कुरा हाम्रो ओके छ भने, भनेको हाम्रो सर्भर मजाले काम गरिरहेछ भने त्यसलाई चाहिँ हामीले 200 भन्छौँ। त्यसपछि 300 भनेको पनि, 300 भनेको चाहिँ के हो भन्दा हाम्रो यो वेबसाइटमा चाहिँ केही खराबीहरू आइरहेछ, मेन्टेन गर्दैछौँ, अनि त्यही भएर हामीले अर्कोमा रिडाइरेक्ट गरिदिँदैछौँ भने रिडाइरेक्सनको लागि चाहिँ त्यो युज हुन्छ। यस्तो कुराहरू त्यस्तो धेरै खतरासँग नबुझे पनि अहिले मजाले हामी त्यो गर्दै जाँदा आफै बुझिहाल्छौँ है। त्यस्तो धेरै बुझ्नु पर्दैन, यो छुट्टै टपिक हो क्या। जस्ट कन्सेप्ट चाहिँ थोरै थोरै हामीले स्टार्ट गर्नुभन्दा अगाडि जानिराखौँ यो कुराहरू। अब 404 भनेर चाहिँ हामीले मानौँ अब यहाँनिर मेरो यसमा जाउँ होइन। अब यहाँनिर मेरो my name भन्ने एउटा कुनै डोमेनै छैन, मैले जस्ट my name अथवा केही यस्तो हानिदिएँ भने चाहिँ यहाँ चाहिँ हाम्रो 404 इरर आइरहेको हुन्छ। अब अहिले चाहिँ हामीले त्यो इरर ह्यान्डलिङहरू गर्छौँ, त्यही भएर यहाँनिर चाहिँ मेरो जस्तो अरू मैले नभएको पेजमा गयो भने नि यो पेजलाई देखाइदिने, रेन्डर गर्ने गरेको छु, त्यही भएर यहाँनिर चाहिँ स्ट्याटस अहिले त्यस्तो आइरहेको छैन। हामी त्यो पनि बुझ्छौँ है। स्ट्याटस कोडहरूको बारेमा चाहिँ त्यो हामीले केही हान्यौँ त्यो हाम्रो वेबसाइटमै छैन भने त्यस्तो बेला चाहिँ 404 हामीले त्यो भेट्टाएन भने भनौँ न, भेट्टाएन भने चाहिँ 404 इरर हामीलाई दिन्छ। अनि 500 भने चाहिँ हाम्रो भनौँ न ब्याकएन्ड र फ्रन्ट एन्डको कनेक्सन राम्रोसँग नभएको बेला, अरू कुनै इन्टरनल इररले गर्दाखेरि आएको बेलामा चाहिँ यो रेस्पोन्स आउँछ। अब मेनली हाम्रो अब यसमा फ्रन्ट इन्ड भर्सेस ब्याक इन्डको कुरा हेरौँ है। अब के के हो फ्रन्ट इन्ड र ब्याक इन्ड। यसमा हाम्रो कोर्स फ्रन्ट इन्ड भए पनि हामीले यहाँ सिलेबस अनुसार चाहिँ हाम्रो यता हेर्छौँ भने अलिकति ब्याक इन्डको बारेमा पनि हामीले लास्टतिर पढ्दैछौँ है, पढ्नेवाला छौँ लास्टतिर। भनेर रियाक्टको बारेमा बुझ्दै जान्छौँ। त्यसपछि हाम्रो एक्सप्रेस जेएस हो, मेनली नोड जेएस मर्न स्ट्याकमा गर्ने हो भने चाहिँ एक्सप्रेस जेएस आउँछ, नोड जेएसको फ्रेमवर्क भन्छौँ है, त्यहाँबाट ब्याकिङ गर्छौँ, त्यो कुराहरू हामी बुझ्छौँ। चाहिँ हाम्रो सिलेबसमा कसरी जाने भन्ने कुरा। अब यसमा हामीले त्यसपछि डेभ टुल्सको बारेमा अब मैले अलिकति भनिदिइहालेँ है। डेभ टुल्स भनेको लगभग सबै उसले चाहिँ प्रोभाइड गर्छ, यस्तो क्रोम भयो, अनि त्यसपछि माइक्रोसफ्ट एज भयो, यस्तो कुरामा चाहिँ अब हामीले यहाँ कुनै पनि वेबसाइटमा गएर इन्सपेक्ट गर्छौँ भने चाहिँ त्यो डेभ टुल्सहरू चाहिँ हामीले पाउन सक्छौँ यसरी। अब त्यसमा डेभ टुल्समा अब एलिमेन्ट, कन्सोल, सोर्स, नेटवर्क होइन, पर्फर्मेन्स, यी कुराहरू हुन्छ। अब हामीलाई मेनली धेरै युज हुने भन्दा चाहिँ यो एलिमेन्ट भनेको कसरी यहाँ यताउति भइरहेछ, कोडहरू कसरी भइरहेछ भन्ने कुरा। अब कन्सोलमा चाहिँ कहिलेकाहीँ केही इररहरूलाई देखाउनु छ, अनि मेनली त जाभा स्क्रिप्ट हान्नु छ भन्ने त्यो कुराहरू है। अनि त्यसपछि नेटवर्कमा चाहिँ हाम्रो यो क्लाइन्ट सर्भरको कनेक्सनहरू भनौँ न, यसरी मैले एकचोटि रिफ्रेस हान्दा कसरी मेरो सर्भरले रेस्पोन्स गरिरहेछ यो कुराहरू हाम्रो चाहिँ यो डेभ टुल्स। अझै हामीले अहिले चाहिँ जस्ट सिलेबस डिस्कसन मात्र हो, मजाले जान्छौँ। त्यसपछि हामीले अब यो मिनी टास्क अहिले नै गरे जस्तै भइहाल्यौँ है, इन्सपेक्ट गरेर त्यसको डेभ टुल्सहरूलाई एनालाइज गर्ने, यसरी एनालाइज गर्न मिल्छ है। जस्तै यहाँनिर अरू अरू पनि हुन्छन्, लाइट हाउस यताउति सबै बनाएको। यो लाइट हाउसले चाहिँ के गर्छ भन्दा पर्फर्मेन्सहरूलाई चेक गर्ने काम गर्छ, यसको पेज कस्तो छ त एनालाइसिस गर्ने काम गर्छ, यसमा पर्फर्मेन्स कस्तो छ, एसइओ कस्तो छ। यो चाहिँ मैले मेनली एसइओलाई फोकस गरेर बनाएको, त्यही भएर एसइओ चाहिँ खतरा छ। एसइओ भनेको चाहिँ त्यो सर्च इन्जिन अप्टिमाइजेसन भनेको गुगलले हामीले खोज्दाखेरि गुगलले कसरी भेट्टाइदिने त हाम्रो कुराहरूलाई भन्ने कुरालाई चाहिँ एसइओ भन्छौँ। अब यसलाई पनि बेटर बनाउन सिक्छौँ है। अब मेरो यो अरू हेऱ्यो भने मैले अरूलाई फोकस गरेको छैन, एसइओलाई मात्र फोकस गरेको छु, त्यही भएर यो चाहिँ एकछिन लोड हुँदैछ। त्यो कुराहरू हामी हेर्छौँ। त्यसपछि हाम्रो यो हेरिहालौँ है। ए पर्फर्मेन्सहरू पनि राम्रै रहेछ। एसइओ चाहिँ मेरो 100 छ भनेको जस्तै मैले यहाँनिर अहिले एउटा कुरा हाने राजेश पाण्डे फुल स्ट्याक डेभलपर, सुरुमै मेरो नाम रिकमेन्ड गर्यो नि मेरो वेबसाइट, त्यसलाई चाहिँ हामी भन्छौँ मेनली एसइओ भनेको चाहिँ के हो भन्दा कसरी खोज्ने त गुगलले मेरै कुरालाई चाहिँ कसरी यहाँ देखाउने भन्ने कुरा, त्यो चाहिँ हामीले मजाले हेर्छौँ है, कसरी गर्ने भनेर त्यो बुझ्दै जान्छौँ। त्यसपछि हामी एचटिएमएल मेन भनेको हाम्रो यहाँ जति पनि वेबसाइट जसले जसरी बनाए पनि वेबसाइटले बुझ्ने एउटा मात्र ल्याङ्ग्वेज, तिनवटा हो ल्याङ्ग्वेज त मेनली भनेको HTML, CSS र JS। जस्तो जे जुन तरिकाबाट बनाए पनि, मानौ कसैले पाइथन ज्याङ्गोबाट कोड बनाउँछन्, त्यसपछि कसैले रियाक्टबाट होइन, कसैले PHPबाट, लास्टमा वेबसाइटमा क्रोममा देखिने बेला हुने भनेको चाहिँ हाम्रो के हो भन्दा जहिले पनि त्यो HTML, CSS र JSमा। अनि यहाँ जे भइरहेछ त्यो कुरा मेनली HTML। हामीले जुन कोड हाने पनि एलिमेन्टमा गएर हेर्छौँ भने सबै HTML मात्र हुन्छ है। मेनली हाम्रो ब्राउजरले बुझ्ने भनेको HTML। जस्तै हामीले अब उता सी पढ्दाखेरि, सी पनि पढाएको थिएँ मैले, सी पढ्दाखेरि के भएको थियो भन्दाखेरि अब हामीले कुनै कोड हान्छौँ भने कम्प्युटरले बुझ्ने त अर्को भाषा हो, हामीले अर्कोमा ट्रान्सफर गर्छौँ नि, त्यस्तै कुरा हो। यसमा चाहिँ के गर्छौँ भन्दा त्यता कम्पाइलर हुन्थ्यो भने यसमा चाहिँ ट्रान्सपाइलर जस्तो कुराहरू हुन्छ। जस्तै रियाक्टको कुरा चाहिँ हाम्रो HTML देखिने बनाउन चाहिँ हामी के गर्छौँ भन्दा JSX use गर्छौँ है। .jsx भन्ने एक्सटेन्सनहरू युज गरेर हामीले जसरी पनि लास्टमा डिप्लोइमेन्टको फेजमा चाहिँ हामीले हेर्ने बेला चाहिँ वेबसाइट जहिले पनि HTML, CSS र JSमै हुन्छ। बाँकी भनेको यसको फ्रेमवर्कहरू युज गरेर बनाएका हुन्छौँ, लाइब्रेरीहरू युज गरेर बनाएको हुन्छौँ। त्यो कुरामा पनि आउँछौँ हामी, के हो फ्रेमवर्क लाइब्रेरीहरू भन्ने कुरा। त्यसमा हाम्रो HTML basic भनेको त्यही कुरा, HTML को चाहिँ एउटा स्ट्रक्चर दिन्छ भनौँ न। यो जुन यसरी देखिरहेछौँ फ्रन्ट इन्डमा एउटा स्ट्रक्चर होइन, यहाँनिर मेरो टपमा एउटा हेड छ है, टपमा मेरो यसलाई हेडिङ भन्छौँ नि, एउटा मान्छेको भनौँ न हेड, नेक, बडी यस्तो भने जस्तै टपमा मेरो हेड छ। त्यसपछि यहाँ पार्ट भनेको मेरो बडी पार्ट भयो। त्यसपछि एउटा स्ट्रक्चर भनौँ, यहाँनिर मेरो फुटर, टेल भनौँ, यस्तो पार्टहरू दिने चाहिँ काम गर्छ कसले भन्दा HTML। अब CSS ले के गर्छ भन्दा चाहिँ यसलाई अलिकति राम्रो वेमा कसरी प्रेजेन्ट गर्ने होइन, त्यसमा अलिकति स्टाइलिङहरू ब्युटी दिने काम भनौँ न, त्यो काम चाहिँ CSS ले गर्छ। त्यसपछि लास्टमा JS भनेको चाहिँ हाम्रो यो वेबसाइटको ब्रेन जस्तो कन्ट्रोल गर्ने काम चाहिँ हाम्रो JS ले गर्छ। त्यो कुरा हो HTML, CSS, JS को बारेमा। अब यहाँनिर हामीले कसरी डकुमेन्टहरू स्ट्रक्चर भएको हुन्छ त्यो हेर्छौँ होइन, ट्यागहरू भनेको के हो, एलिमेन्ट भनेको के हो। उता हाम्रो सीमा स्टेटमेन्ट भने जस्तै यहाँ चाहिँ एलिमेन्ट हुन्छ है, त्यो कुराहरू हुन्छ। बेसिक ट्यागहरू के के हो, H1 देखि H6 सम्मको ट्यागहरू के के हो, हामी ठ्याक्क भोलिदेखि स्टार्ट गर्छौँ है। अनि त्यसपछि ब्लक र इनलाइन भनेको चाहिँ के हो। ब्लक भनेको चाहिँ जस्तै अब यो कुरा हेर्दैछौँ भने यहाँनिर चाहिँ मेरो ब्लक छ, योभन्दा उताको लाइन चाहिँ मैले ब्लक गरिदिने हो भनेको एउटा लाइनमा मेरो जे कन्टेन्ट देखाउँछ त्यति देखाउने, बाँकी कुरालाई मैले यहाँबाट छोडिदिने, अर्को लाइनमा जाने, त्यस्तो कुरालाई ब्लक भन्छौँ। इनलाइन भनेको एउटै लाइनमा यसरी बाँकी कन्टेन्टहरू पनि देखाउने, त्यो कुरा पनि हामीले प्र्याक्टिकल्ली हेर्छौँ है। अहिले भन्दाखेरि जस्ट डिस्कसन हो, यो पढ्छौँ भनेर, त्यही भएर नबुझ्दा पनि त्यस्तो दुःख मान्नु पर्दैन। अनि त्यसपछि अब यसमा अरू सिमेन्टिक ट्याग, सिमेन्टिक ट्याग भनेको चाहिँ मेनली हाम्रो त्यसले केही अर्थ दिइराख्ने क्या, जस्तै मैले फर्म भर्दैछु भने त्यो ट्यागको नाम फर्म छ भने त्यस्तो कुराहरू क्या, त्यसले डेफिनेसन दिइरहेछ भने त्यस्तो ट्यागहरूलाई चाहिँ हामी सिमेन्टिक भन्छौँ। त्यो कुरा नि मजाले हेर्छौँ हामी है, यो कुराहरू कसरी फर्मेट गर्ने कोडहरू। अनि हामीले मेनली युज गर्ने टुल भनेको चाहिँ भिएस कोड युज गर्छौँ है। डाउनलोड गरेको छैनन् भने म अहिले सिकाउँछु। हामीले चाहिँ भिएस कोड युज गर्छौँ, त्यसमा चाहिँ अलिकति हामीलाई धेरै एडभान्टेजहरू हुन्छ। पहिल्यै अब हामीले एक्सटेन्सनहरू युज गरेर अनि त्यसपछि अरू अरू त्यहीँ पहिल्यै दिएको उयोहरू युज गरेर, एक्सटेन्सनहरू युज गरेर चाहिँ हामीले फर्मेट पनि राम्रोसँग गर्न सक्छौँ अनि युज पनि मजाले बुझेर गर्न सक्छौँ। कोडलाई रट्नु पर्दैन, हामीले गर्दै जाँदा बुझ्दै जान्छौँ। हामीले गर्दै गएपछि अनि त्यसपछि हाम्रो फर्मको कसरी टेक्स्ट, इमेल, नम्बर कसरी लेख्ने भन्ने फर्ममा आउँछौँ। त्यसपछि टेबलहरू बनाउन लिस्टको कुराहरू, नेभिगेसन भनेको जस्तै यो अब म अबाउटमा थिच्दा म कहाँ गइरहेको छु त, यसरी नेभिगेट भएर स्किलमा थिच्दा कहाँ गइरहेको छु त, यो कुराहरू नेभिगेसनका कुराहरू त्यसमा हामी आउँछौँ। त्यसपछि HTML बाट हामीले एउटा सिम्पल पोर्टफोलियो बिना स्टाइलको भनौँ न, जस्तै एउटा स्ट्रक्चर, HTML भनेको मेनली स्ट्रक्चर जस्तो देखाउने हो वेबसाइटको है, त्यो कुरामा आउँछौँ। अनि त्यसपछि अब त्यही कुरालाई हामीले CSS बाट स्टाइलिङ गर्दै जान्छौँ। हाम्रो लगभग HTML भनेको अब मजाले सिकियो भने 5-6 दिनको कोर्स हो, त्यही भएर हामीले 7 दिन दिएको छौँ है। हामी बेसिकदेखि जान्छौँ नि, त्यही भएर 7 दिनको कोर्स। त्यसपछि हाम्रो 12 दिनको हाम्रो CSS हुन्छ। त्यसपछि अलिकति बढी भनौँ न हाम्रो JS मा जान्छौँ। अब CSS को चाहिँ हामी फ्रेमवर्कमा पनि जान्छौँ है। CSS को फ्रेमवर्कहरू भनेको चाहिँ अब CSS लाई अझै बेटर वेमा बनाउनको लागि हामीले भनौँ न CSS को केही कुराहरू पहिल्यै युज भएर राखेको, जस्तै अब पहिला हामीले कुनै एउटालाई स्टाइलिङ गर्नु पऱ्यो भने त्यसको नाम लेखेर त्यसलाई कस्तो यो कलर दिने के दिने भनेर अलिकति लङ वेमा हुन्थ्यो भने फ्रेमवर्कहरू युज गरेर अझै इजी वेमा हामीले फास्ट फास्ट जस्तै यहाँनिर रेस्पोन्सिभ कुराहरू है त्यो हामी आउँछौँ।
त्यसपछि हामी जाभा स्क्रिप्ट डम भनेको के हो, डकुमेन्ट अब्जेक्ट मोडल है, कसरी त्यसलाई डम म्यानिपुलेसनहरू कसरी त्यो कुराहरू हेर्छौँ। अनि त्यसपछि हामीले मेनली HTML CSS जेएसबाट एउटा राम्रो प्रोजेक्ट बनाउँछौँ, कुनै एपको क्लोन होस् अथवा कुनै सानोतिनो प्रोजेक्टहरू होस् होइन, जस्तै अमेजनको क्लोनै भइहाल्यो, त्यस्तो हामी प्रोजेक्ट बनाउँछौँ। त्यसपछि हामी मेनली अब यो कुराहरू भनेको चाहिँ हाम्रो फ्रन्ट इन्डको धेरै बेसिक कुराहरू हो। जेएस चाहिँ हामीले जे होस् जेएस एकदम खतरा एउटा ल्याङ्ग्वेज हो, त्यो चाहिँ जान्नै पर्छ है मजाले नै। अब त्यसपछि हामी मेनली भनेको चाहिँ फ्रन्ट इन्डलाई चाहिने मेन कुरा भनेको चाहिँ अब भनौँ न अहिलेलाई पपुलर भनेको चाहिँ हाम्रो एउटा लाइब्रेरी छ जेएसको रियाक्ट भन्ने है, त्यो रियाक्टबाट चाहिँ हामीले मजाले रियाक्ट पढ्छौँ। अनि त्यसपछि टाइप स्क्रिप्ट भनेको चाहिँ के हो भन्दा अलिकति जाभा स्क्रिप्टको अलिकति स्ट्रिक्ट भर्जन हो। यसमा चाहिँ अलिकति हाम्रो टाइपहरू डिफाइन गरेर है एउटा स्ट्रिक्ट वेमा भनौँ न हामीले त्यहाँनिर डेभलपमेन्ट गर्ने बेलामै इररहरू थाहा पाउन सक्छौँ। अब जाभा स्क्रिप्टमा चाहिँ के हुन्थ्यो भन्दा हामीले प्रोजेक्ट रन गरिसकेपछि मात्र इरर आउँथ्यो होइन, इरर आएको हेर्न मिल्थ्यो। तर यहाँ चाहिँ हामीले कोड हान्दैछौँ, त्यहीँ लाइनमै इरर आएको चाहिँ हेर्न मिल्छ। त्यही भएर टाइप स्क्रिप्ट अलिकति इम्पोर्टेन्ट हुन्छ, हामी त्यहाँनिर जान्छौँ। अनि त्यसपछि यो कुराहरू हाम्रो त्यसपछि मैले भनिहालेँ hosting.com.np गरेर हामीले यसलाई होस्ट गर्ने, यसरी होस्टै गरेर देखाउँछौँ है। अनि त्यसपछि मेन कुरा भनेको चाहिँ हामीले यहाँनिर अब सिएसएसमा चाहिँ स्टाइलिङहरू गर्दाखेरि चाहिँ हाम्रो जेएसको थोरै युज गरेर पनि हामीले राम्रो स्टाइलिङ गर्न सक्छौँ होइन। अलिकति टाइम लाइनिङ, स्क्रोल ट्रिगरिङहरू भनेको जस्तै थोरै एनिमेसनका कुराहरू भयो है, त्यो चाहिँ जिस्याप लोकोमोटिभ भन्ने कुराहरूबाट हामीले गर्न सक्छौँ। जिस्यापबाट चाहिँ जस्तै स्क्रोल गर्दाखेरि यहाँनिर कुनै कुराहरू जस्तो कन्टेन्टहरू आउनु जाने भइरहेछ, त्यो कुराहरू त्यो चाहिँ जिस्यापबाट हामीले अलिकति बेटर वेमा अझै बनाउन सक्छौँ है। लोकोमोटिभले चाहिँ अलिकति स्क्रोल एनिमेसनहरू, स्क्रोललाई अलिकति कसरी कन्ट्रोल गर्ने जस्तो कुरा हामीले यसरी गर्दाखेरि कतिको फास्ट कतिको स्लो, त्यसलाई लर्प भन्छौँ, कतिको लर्काउने भन्ने कुरा भनौँ न, त्यस्तो कुराहरू चाहिँ लोकोमोटिभबाट अझै मेन अझै स्टाइलिस बनाउँछौँ। त्यसपछि यहाँनिर अरू टाइपराइटर इफेक्टहरू, जस्तै टाइपराइटर इफेक्ट भनेको चाहिँ के हो भन्दा जस्तै मेरो यहाँनिर आइम है यसरी आइरहेछ नि, आउन जाने आउन जाने भइरहेछ, त्यो कुरालाई चाहिँ हामी टाइपराइटर भन्छौँ। यस्तो कुराहरू चाहिँ जस अलि बोनस पोइन्ट त्यो कुराहरू हामी सिक्छौँ। अब उतापट्टि नेभिगेसन भने जस्तै यहाँ चाहिँ राउटिङ, रियाक्टमा चाहिँ राउटिङको कुराहरू हुन्छ होइन, हुक्सको कुराहरू, यो सबै हामीले चाहिँ के गर्छौँ भन्दा मजाले हाम्रो यो 45 डेजमा मजाले सिक्छौँ है। त्यसपछि फ्रन्ट इन्ड हाम्रो कम्प्लिट हुन्छ। अनि हामीले अब रोड म्याप भनेको चाहिँ मेनली रियाक्टबाट अब यहाँनिर स्टेट म्यानेजमेन्टको कुरा छुट्याएको छ है, त्यो हामी गर्दै जाँदा आइहाल्छ। हामीले रियाक्टबाट गर्दा चाहिँ स्टेट म्यानेजमेन्ट टुल युज गर्नुपर्छ, जस्तै रिडक्स भनौँ अथवा अथ कन्टेक्सहरू, अथ एपिआई कन्टेक्सहरू युज गर्न सक्छौँ है। त्यो कुराहरू हामी गर्दै जाँदा यो अब एउटा डाइनामिक हो भनौँ न, हामी यहाँ एड गर्दै जान्छौँ, कुनै कुनै कुराहरू छुटेको होला, गर्दै जाँदाखेरि हामी एड गर्दै जान्छौँ त्यो कुराहरू। अनि इन्टरभ्यूको लागि चाहिने धेरै थ्योरीहरू, जस्तै हाम्रो रियाक्टमा चाहिँ रियाक्ट किन चाहिन्छ, भर्चुअल डमको कुरा, त्यो कुराहरू आउँछ, त्यो सबै हामी डिस्कस गर्छौँ। यो चाहिँ हाम्रो 45 डेजको के हो भन्दा एउटा सिलेबस हो। अब मेनली फ्रन्ट इन्ड र ब्याक आउन सक्छ हामीलाई होइन। फ्रन्ट इन्ड भनेको चाहिँ के हो, जस्तै एउटा फोटो हेरौँ है, फोटो अफ म्यान लेख्थ्यौँ न ल। फ्रन्ट इन्ड भनेको चाहिँ ल के हो भन्दाखेरि हामीले जस्ट सिम्पल हेर्दा यो मान्छेलाई हेर्दा हामीले बाहिरी स्ट्रक्चरबाट जे देख्दैछौँ त्यो कुरालाई फ्रन्ट इन्ड भन्दा हुन्छ है। जस्तै यहाँनिर अब यस्तो यस्तो डिजाइनहरू छ, यस्तो स्ट्रक्चर छ भन्ने कुरा चाहिँ अब भित्रबाट त होइन, कसरी अब आन्द्रा भुँडीहरूबाट कसरी चलेको छ त्यो भित्र हुन्छ नि त, त्यो कुरा कसरी कन्ट्रोल भइरहेछ यो कुरा, त्यसलाई चाहिँ ब्याक इन्ड भन्न सक्छौँ कि। यसरी बुझ्दा हुन्छ है फ्रन्ट इन्ड र ब्याक इन्डको कन्सेप्ट भनेको चाहिँ। अब त्यसपछि हामीले अब यसको चाहिँ कनेक्सनहरू हुन्छ, फ्रन्ट इन्ड र ब्याक इन्ड कसरी कनेक्ट गर्ने कुराहरू, जस्तै यहाँनिर मैले थोरै एक साल यहाँबाट बुझाउन चाहेँ है, हामीले पहिला पढेको जस्तै हाम्रो फ्रन्ट इन्ड भनेको चाहिँ के हो भन्दा एउटा इन्टरफेस पनि हो अनि इन्टरेक्सन पनि हो युजरको। भनेको जस्तै मेरो यो भनेको फ्रन्ट इन्ड भयो भन्ने कुरा, यो पनि फ्रन्ट इन्डले काम गरिरहेको छ, यो गरेँ कहाँ गएँ यस्तो कुरा फ्रन्ट इन्डले काम गर्दैछ। जस्तै यहाँनिर लोड हुँदैछ केही कुरा भने चाहिँ सर्भरबाट आउँदैछ, यस्तो कुरा कन्ट्रोल चाहिँ ब्याक इन्डबाट भइरहेछ। जस्तै यहाँनिर मेरो नेटवर्कमा हेर्ने हो भने एकचोटि फेरि रिलोड गर्ने हो भने यहाँबाट यो मेरो ब्याक इन्डबाट यो कुराहरू कन्ट्रोल हुँदै आइरहेछ है। यो कुराहरू चाहिँ हाम्रो ब्याक इन्डको कुरा हो। जस्तै मैले यहाँनिर अब केही एक्सनहरू गरेँ, त्यो एक्सनहरू के के हुने, अनि युआई, मेनली युआई मात्र भनेर बुझ्छन् मान्छेले फ्रन्ट इन्ड भनेको चाहिँ युआई मात्र होइन, युआई र त्यो युआईमा हुने भनौँ न एक्सनहरू, यो कुराहरू जस्तै कहाँ जाने। अब जस्तै मैले यहाँनिर यहाँबाट केही सेन्ड गरेँ भने अब यो सेन्ड भएको कुरा चाहिँ यो कता गइरहेछ भन्दा चाहिँ यो चाहिँ ब्याकइन्डमा गइरहेछ, यो चाहिँ ब्याकइन्डबाट ह्यान्डल भइरहेछ। त्यो कुरा मेनली फ्रन्ट इन्ड ब्याकइन्डको कन्सेप्ट भनेको चाहिँ है। त्यो कुराहरू भयो फ्रन्ट इन्ड ब्याकइन्डको। अब हामीले चाहिँ भनौँ न यसै गरी हाम्रो 45 डेजमा चाहिँ मजाले यसै गरी पढ्दै जान्छौँ। यहाँनिर है यसको कन्सेप्टहरू मजाले इन्टरभ्यूमा भनेको यस्तो कुराहरू सोध्ने हो। अब सिएसएस भनेको के हो, सिएसएसले के के कसरी काम गर्छ, अनि मेनली ग्रिड भनेको, फ्लेक्स बक्स भनेको हामीले चाहिँ यो चाहिँ मेनली रेस्पोन्सिभ स्टाइलिङ भनेको चाहिँ जस्तै मेरो यो मैले वेबसाइट बनाएँ, यो मेरो मोबाइलमा भनौँ अरू डिभाइसहरूमा कस्तो देखिँदैछ त, यो जस्तै मेरो अर्को डिभाइसमा यस्तो देखिँदै रहेछ होइन, यो कुराहरू चाहिँ हाम्रो रेस्पोन्सिभ डिजाइनमा आउँछ। अब यो कुराहरू हाम्रो सिएसएसबाट गर्दाखेरि अलिकति गाह्रो हुन्थ्यो भने अब त्यसको फ्रेमवर्कहरू युज गर्दा अझ इजी इजी हुँदै जान्छ है। फ्रेमवर्कमा बुटस्ट्र्याप, टेलविन्डहरू, अनि अहिले पपुलर भनेको चाहिँ टेलविन्ड हो। मेनली हामीले एचटिएमएलमै खुइखुइ सिएसएस खुइखुइ इनलाइन एउटै पेजमा गर्न सक्छौँ अनि एकदम फास्ट पनि हुन्छ टेलविन्ड। यस्तो जस्तै यो कुरा भनौँ न, यो वेबसाइट भयो, सबै डिभाइसहरूमा यसरी रेस्पोन्सिभ छ, यो कसरी बनाउने हेर्छौँ। अनि मैले अर्को डोमेन होस्टिङका कुरा त गरिहालेँ। हामीले यहाँनिर डट एनपी रजिस्ट्रेसनमा गएर एउटा फ्रीमा होस्टिङ गर्नलाई हाम्रो भर्सेल नेटलिफाईहरू छ धेरै फ्री युज गर्नको लागि, सिक्नको लागि होइन, त्यो कुराहरूबाट। अब यो मैले पुरै फ्रीमा नै हामीले होस्ट गरेको हो। अनि थोरै गिटको कुराहरू पनि सिक्छौँ हामीले, गिटको पनि सिक्न जरुरी छ है। गिटहबको भनौँ न कोडहरू कसरी पुस गर्ने, कोडहरूलाई यताउति मेन्टेन कसरी गर्ने है, यस्तो कुरा चाहिँ। अब मेरो गिटहब हेर्न मन छ भने चाहिँ गिटहबको एसेस लिन सक्नुहुन्छ है, त्यो वेबसाइटबाटै भेट्न सक्नुहुन्छ। यहाँ मेरो धेरै बनाएको प्रोजेक्टहरू छन्, कुनै प्रोजेक्टहरू चाहियो भने यदि पब्लिक छ भने लेख्न सकिन्छ। यो जस्तै यो पब्लिक छ, लेख्न मन लाग्यो भने लेख्न सकिन्छ। यो जस्तै यहाँ बनाएको अब धेरै कुराहरू छ। यस्तै गरी हामी पनि सिक्छौँ मजाले। फ्रन्ट इन्ड पहिला कम्प्लिट भइसक्यो, हामीले फ्रन्ट इन्डमा मात्र front end developer, React developer भनेर जब पाउन सक्छौँ है। अनि त्यो कुराहरू त्यो रिकमेन्डहरू गर्छौँ हामी। त्यसपछि ब्याक इन्ड भनेको फेरि छुट्टै कोर्स हुन्छ। मेनली अब फ्रन्ट इन्ड ब्याक हाम्रो वेबसाइटले कसरी काम गर्छ हामीले बुझिहाल्यौँ है। जस्तै मानौँ यो फ्रन्ट इन्ड हो भने फ्रन्ट इन्ड भयो, एउटा ब्याक इन्ड यहाँनिर दिउँ, जस्तै यो ब्याक इन्ड हो। अब यहाँनिर हाम्रो फ्रन्ट इन्ड र ब्याक इन्डको कनेक्ट गर्ने कुरा चाहिँ एउटा एजेन्ट जस्तो भनौँ न, त्यसलाई चाहिँ हामी एउटा के भन्छौँ भन्दा एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस एपिआई भनेर भन्छौँ। के हुन्छ भन्दा ब्याक इन्डदेखि फ्रन्ट इन्डको कनेक्सन कसरी हुने भन्ने कुरा चाहिँ अहिले हामीले त्यो स्ट्याटस कोडहरू जुन भयो नि त्यसलाई हामीले अब हामीले सर्भरसँग केही काम गर्दैछौँ भने, जस्तै केही कुरा लेख्दैछौँ भने गेट, केही कुरा पठाउँदैछौँ भने पोस्ट, त्यो कुराहरू स्ट्याटसहरू युज गरेर चाहिँ के गर्छौँ भन्दा हामीले फ्रन्ट इन्ड र ब्याक इन्डको कनेक्सन गर्छौँ। त्यो कनेक्सन गर्ने एजेन्ट चाहिँ हाम्रो एपिआई भन्ने हुन्छ है। त्यो कनेक्सन गर्ने एजेन्ट चाहिँ एपिआई। हामीले चाहिँ के गर्छौँ, ब्याक इन्डबाट एपिआई बनाउँछौँ, फ्रन्ट इन्डसँग कनेक्ट गर्छौँ, फ्रन्ट इन्डबाट ब्याक इन्डमा पठाउँछौँ। जस्तै डाटाहरू ब्याक इन्डदेखि जस्तै यहाँनिर मेरो यो मेरो पोर्टफोलियोमा जस्तो कुराहरू आइरहेको छ, यो भनेको मेरो गेट भन्ने स्ट्याटसबाट मेथडबाट आइरहेछ होइन। अब जस्तै मैले यहाँनिर कन्ट्याक्टमा केही पोस्ट गरेँ भने पोस्ट भन्ने मेथडबाट, केही कुरा अपडेट गर्नु छ भने प्याच, पुट होइन, यस्तो कुराहरू हामी आउँछौँ। यो मेनली ब्याकएन्डको कुराहरू हो, तैपनि हामी यसमा बेसिकल्ली अलिअलि चाहिने जति चाहिँ हामी सिक्दै जान्छौँ है। त्यो कुरा त्यो एजेन्ट चाहिँ हाम्रो एपिआई हो, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छौँ, जसले ब्याकएन्ड र फ्रन्ट इन्डलाई कनेक्ट गर्छ। अब ब्याकएन्डमा चाहिँ हाम्रो त्यस्तो स्टोर गर्ने ऊ हुन्न। अब हामीले यो कुराहरू भनौँ न, जस्तै डाटाहरूलाई अब यहाँबाट मेरो फ्रन्ट इन्डबाट मानौँ कसैले फर्म सबमिट गर्यो होइन, फर्मको ऊहरू ह्यान्डल गरेर भनौँ न, अब युजर डाटालाई स्टोर गर्नलाई चाहिँ हामी अर्को डाटाबेस भन्ने युज गर्छौँ। रोड म्याप जस्तो भन्दा हुन्छ यसलाई, कसरी front end back end database कसरी सिक्ने भन्ने। डाटाबेसको बारेमा नि मङ्गोडिबी र हाम्रो नन एसक्युएल र एसक्युएलको बारेमा थोरै थोरै बुझ्छौँ, अनि मङ्गोडिबीको चाहिँ बेसिक बुझ्छौँ हामी है। अब डाटाबेसमा चाहिँ के हुन्छ भन्दा त्यही डाटाहरूको कलेक्सन भनौँ न, युजरहरूको स्टोर गर्ने काम भनौँ, मेन्टेन गर्ने काम, अपडेट, डिलिट, अरू कुराहरू जे जे कुराहरू छ हामीले त्यो गर्ने काम चाहिँ डाटाबेसमा गर्छौँ। डाटाबेसले चाहिँ अब मानौँ यो फर्म कसैले सबमिट गर्यो है, जस्तै फर्ममा एउटा नेम, इमेल, फोन मानौँ यति र एउटा पासवर्ड भनेर यो सबमिट गर्यो। यो सबमिट गर्यो, हामीले केही कुरा यहाँबाट पठाउनु छ भने पोस्ट मेथड युज गर्छौँ। पोस्टबाट यो पठायो भने एपिआईले लगेर ब्याकइन्डमा कनेक्ट हुन्छ, ब्याकइन्डले पोस्ट गर्छ होइन, अनि ब्याकइन्डमा पोस्ट गर्छ। अनि यो पोस्ट गरेको कुरा स्टोर गर्ने काम चाहिँ हाम्रो केले गर्छ भन्दाखेरि डाटाबेसले यो युजरको डाटा राख्ने काम चाहिँ डाटाबेसले गर्छ। हामी त्यसमा अब टेबलहरू यताउति स्किमाहरू के के हो मजाले बुझ्छौँ थोरै। यो ब्याकइन्ड र डाटाबेसको बारेमा चाहिँ हामी बेसिकमा बुझ्छौँ है। त्यो चाहिँ जस्ट स्टार्ट गर्न मन छ भने पछि स्टार्ट गर्न सकिन्छ। फ्रन्ट इन्डमा चाहिँ मजाले एकदम जेरोदेखि मेनली आजको लागि चाहिँ अब यो कुराहरू भयो। केही प्रब्लम छ भने यसो सोद्धा हुन्छ। अनि त्यसपछि एउटा कुरा चाहिँ के सोध्न चाहेँ भने अब यो कोर्सबाट चाहिँ हजुरहरूलाई कस्तो एक्सपेक्टेसन छ है, त्यो कुरा चाहिँ यसो यहाँ भनिदिँदा पनि हुन्छ, नभए लेखिदिँदा पनि हुन्छ। अनि अब मानौँ 45 डेज अथवा नेक्स्ट 2-3 मन्थमा आफूलाई कहाँ देख्न चाहनुहुन्छ त्यो कुराहरू चाहिँ भन्दा पनि भयो, लेखिदिँदा पनि भयो। त्यसलाई केही छ भने।
सुन्नु न।
हजुर भन त।
यो के अब हामीले HTML र CSS को बेसिक सिकेर हामी टेलविन्ड CSS मा सिधै छिर्दाखेरि के फरक पर्छ कि नै?
होइन, बेसिक भनेर यस्तो त्यो थाहा नहुने कुरा होइन। हामीलाई चाहिने कुराहरू चाहिँ मजाले सिएसएसबाट नै सिक्छौँ। त्यही सिएसएसमा सिकेको गाह्रो भएको कुरा चाहिँ टेलविन्डले कसरी ह्यान्डल गरिरहेको छ त राम्रो वेमा भनेर टेलविन्डमा जान्छौँ। अझ पहिला बुटस्ट्र्यापमा थोरै थोरै जान्छौँ। बुटस्ट्र्यापले चाहिँ अलिकति के मा हुन्छ त्यो प्रब्लम सल्भ गर्न अझै टेलविन्ड खतरा भर्जन आएको छ, अनि त्यो टेलविन्डबाट अझै सिक्दै जान्छौँ। अनि HTML चाहिँ हामीलाई जो सबसे बेसी हो कि सबै वेबसाइटले, जुनै वेबसाइटले पनि HTML लेखेको हुन्छ। जस्तै ल मैले यसमै गएँ, ल यहीँ मैले इन्सपेक्ट गरेँ भने पनि एलिमेन्टमा हेरेँ भने अनि HTML हाम्रो यो पुरै HTML हो है। HTML जसले पनि युज गरेकै हुन्छ। हो यो डक टाइप, अब यसले चाहिँ के भन्छ भन्दा हाम्रो HTML को टाइप, अब अहिलेलाई चाहिँ HTML5 पहिलाको अब HTML हरू नचल्ने भइसकेको छ। यो डक टाइपले चाहिँ हाम्रो HTML फाइलको भनौँ न डेफिनेसन दिन्छ, यो चाहिँ कुन टाइपको HTML हो भनेर। त्यो कुराहरू जस्तै यहाँनिर डक टाइपबाट छ भने त्यो HTML हो भन्ने बुझ्दा भइहाल्यो। अब जुनै यो कुराहरू कन्सोलमा आइरहेछ, यहाँ हाम्रो जाभा स्क्रिप्ट कनेक्सनका कुराहरू स्क्रिप्टहरू हुन्छ यसमा। त्यसपछि सोर्समा अब यो कहाँ कहाँबाट के के कुराहरू ल्याइयो। नेटवर्कमा हेर्ने हो भने जस्तै यो कुराको यति अब रिलोड गऱ्यो भने अहिले मिटिङ काटिएला है, त्यही भएर यो कुराहरू यो 3030 यो चाहिँ हाम्रो के भइरहेछ भन्दाखेरि फरवर्ड भइरहेछ भनौँ न, अर्को कुनै लिङ्कमा फरवर्ड भइरहेछ। मिटिङ यो भयो, अर्को मिटिङ लिङ्कमा भनौँ कसैसँग कनेक्सन यताउतिको कुराहरू, यस्तो यस्तो कुराहरू हामीले सिक्दै जान्छौँ। अब यहाँनिर केही वार्निङहरू यो कुराहरू सल्भ गर्दै जान्छौँ। यही नै कुरा हो है। बुझिएन भने अरू पनि सोद्धा हुन्छ क्वेसनहरू। CSS हामी मजाले सिक्छौँ, रेस्पोन्सिभ एउटा मजाले प्रोजेक्ट बनाएरै अनि बल्ल टेलविन्डमा जान्छौँ, कति फास्ट हुन्छ भन्ने कुरा। अनि टेलविन्डमा चाहिँ हाम्रो धेरै कम्पोनेन्टहरू पहिल्यै प्रिबिल्ड हुन्छ क्या। फ्रेमवर्क भनेकै मेनली त्यो पहिलाको मेन चिजलाई युज गरेर हामीले केही बनाइसकेका हुन्छौँ, जस त्यसलाई युज गर्नु मात्र हो। लाइब्रेरी भनेको चाहिँ हामीले जस्ट बाहिरबाट अरू कुराहरू पनि कनेक्ट गर्नुपर्ने हुन्छ, त्यस्तो कुरालाई चाहिँ लाइब्रेरी भन्छौँ। पुरै गोदाम भयो, बाहिरबाट पनि अरू अरू ल्याउनु छ भने त्यो लाइब्रेरी भयो। फ्रेमवर्क भनेको चाहिँ जस्ट हामीले त्यही भित्र रहेर प्रोभाइड गरेका कुराहरूलाई युज गर्दै अझै बेटर बेटर बनाउन सक्छौँ भन्ने कुरा। जस्तै हाम्रो टेलविन्डको चाहिँ हाम्रो धेरै टेलविन्ड सिएसएसको चाहिँ के छ भन्दा हाम्रो धेरै कम्पोनेन्टहरू यहाँ है टेलविन्डले नै हामीलाई कति दिएको हुन्छ, त्यो कुराहरू युज गरेर यहाँ हामीले अझै बेटर वेमा यसरी उ गर्न सक्छौँ। जस्ट हामीले लाइनमा हान्दै जाने हो क्या, एउटा एलिमेन्टमा नै जस्ट हामीले स्टाइलिङ गर्दै जान्छौँ।
दाइ।
भन्नु त।
दाइ।
हजुर हजुर।
अनि HTML को पुरै बेसिकै थाहा भयो के भन्नु त्यो?
होइन, बेसिक पुरै बेसिक त्यसरी HTML को चाहिँ चाहिने कुराहरू सिमेन्टिक ट्यागहरू अनि यो कुराहरू चाहिन्छ। हामीले पछि रियाक्टमा पनि, रियाक्टमा चाहिँ के हुन्छ भन्दा HTML र JS एकै ठाउँमा हान्ने हो क्या। त्यहाँ चाहिँ एउटा कुरा रिटर्न गर्नुपर्छ, त्यसमा चाहिँ HTML
नै भन्न खोजेको HTML आफूले पढ्नुपर्छ के भनेको?
आफैले पढ्ने।
बेसिक चाहिँ।
आएन।
होइन कि HTML यहीँ बेसिक, त्यो पुरै बेसिक हुन्छ कि भनेको त्यो आफै पढ्नुपर्छ HTML चाहिँ भनेको कि।
ए होइन, यहीँबाट बेसिकदेखि सबै जेरोदेखि भनेको छु नि, जेरोदेखि नै जान्छौँ। यहाँ जेरो नलेज छ भने पनि मजाले गर्न सकिन्छ। अब यो चाहिँ मेनली डेमो भयो, त्यसपछि अब भोलिदेखि हामी क्लास सुरु गर्छौँ। अरूलाई पनि अब यो डेमो चाहिँ मैले अब रेकर्डिङ गर्दै भनौँ न एक्सपेक्टेसनहरू के छ, कसरी पढाइदिए हुन्थ्यो, अझै केही कुरा थप्नु छ भने हामी थप्छौँ। भन केही कुरा थप्नु छ जस्तो लाग्यो भने यो कुरामा, फ्रन्ट इन्डको कुरामा।
ब्याकएन्डको त हामी बोनसमा हो, मजाले नोड जेएसको के हो, नोड जेएस भनेको मेनली जेएस रन गर्ने एउटा सर्भर हो नोड जेएस भनेको चाहिँ होइन। अनि त्यसको फ्रेमवर्कहरूबाट ब्याकएन्डको एपिआई बनाउन सिक्छौँ, थोरै थोरै एपिआईहरूको बारेमा, अनि थोरै अथेन्टिकेसनहरूको कुराहरू हामी गर्छौँ। लगइन सगिन गर्दाखेरि हाम्रो जेडब्लुटी अथेन्टिकेसन भन्ने हुन्छ है, त्यो चाहिँ अब ब्याक आयो भन्ने चाहिँ यी कुराहरू चाहिँ हामी मजाले सिक्छौँ। जस्तै यो हाम्रो कुनै एउटा कुरा दिएको हुन्छौँ, जस्तै यहाँनिर हेर्ने हो भने एउटा जोन डे भनेर यस्तो नाम दिएको हुन्छ, त्यो नामलाई चाहिँ लुकाएर पठाउने डाटाबेसमा कसैले आए के अरे त्यसलाई उ नगरोस् भनेर प्राइभेसीको लागि भनौँ न, त्यस्तो हामीले इन्कोड डिकोड गर्छौँ कि त्यो कुराहरू पनि हेर्छौँ। अरू केही बुझ्न मन छ भने सोद्धा हुन्छ है। हामी जस एक्सपेक्टेसन के छ त्यो वाट्सएपमा भनिदिँदा पनि हुन्छ हाम्रो ग्रुपमा, अब यहीँ लेखिदिँदा पनि हुन्छ। अनि केही सोध्न मन छ भने के कुराहरूमा, आज त हाम्रो जस्ट डिस्कसन थियो यस्तो पढ्छौँ भनेर, राम्रो लागेमा अब रजिस्टर नगरेको।
दाइ, सुन्नु न।
हजुर।
यो के हामीले के अहिलेदेखि गिटहबसित के कनेक्ट भएर होइन, मतलब अब सानो सानो प्रोजेक्ट पनि जस्तो कि अब मैले अब एउटा न्यापबार बनाएँ होइन, त्यो न्यापबार पनि गिटहबमा अपलोड गर्दै गएको राम्रो कि सिधै ठुलो प्रोजेक्ट गराएर गिटहबमा अपलोड गरेको राम्रो हुने?
अब ठ्याक्कै म चाहिँ के भन्छु भन्दा अहिलेदेखि गर्दै गएको राम्रो, तर त्यो न्यापबार मात्र होइन कि तिमीले जुन प्रोजेक्ट बनायो ल अहिलेलाई न्यापबार पुस गर्यौ होइन, गिटहबमा राख्यौ होइन, त्यही न्यापबारलाई कम्प्लिट गर्दै जाऊ के भनेको।
हजुर।
अब न्यापबारको तल अब एउटा डिजाइन अर्को बडीको होइन, एउटा त्यसलाई नै प्रोजेक्ट बनाएर के पहिला पुस गर्दै जाऊ, किनभने गिटहबमा अहिलेदेखि तिमीले गिटहब खोल्यौ भने पछि अब एक्सपिरियन्सको कुरा हेर्दाखेरि गिटहब कति वर्षदेखि अन छ भन्ने कुराहरू त्यो कुरा पनि म्याटर गर्छ। अनि तिमीले गिटहब मानौँ 2-3 वर्ष अगाडि कति वर्ष अगाडिदेखि खोलेको छौ, कति वर्ष अगाडिदेखि एक्टिभ छौ, अनि लिङ्कडिनमा पनि एउटा अकाउन्ट बनाउनु पर्छ है। अब यो डेभलपमेन्ट अरू अरू जे कुरामा भए पनि यस्तो कुरामा चाहिँ त्यही कुराहरू गिटहबहरू भनेर चाहिँ बनाइराख्नुपर्छ, युज गरिराख्नुपर्छ। गिटहब भनेको त हाम्रो स्टोर गर्ने ठाउँ भयो, तान्न मिल्यो। अब हामीलाई अस्तिको कोड के छ, अब गर्दै जाँदाखेरि हाम्रो एउटा इरर आइदियो, त्यो इररले गर्दा सबै कोड बिग्रिने चान्स हुन्छ, मिल्यो। गिटहब चाहिँ सुरुदेखि गर्दा राम्रो, तर यस्तो होइन कि न्यापबार एउटा बनायो त्यसलाई मात्र जस्ट पुस गरिदेऊ छोडिदेऊ त्यो प्रोजेक्ट भने चाहिँ त्यस्तो भन्दा चाहिँ अलिकति ठिक्क मिडियम साइजको प्रोजेक्ट जस्तो भनौँ न। अनि अब मेनली भनेको त अब सिक्नको लागि प्राइभेट छँदैछ, प्राइभेटमा गिटहबमा प्राइभेटमा हालिराख्नु केही फरक पर्दैन। पब्लिकमा हाल्दा चाहिँ अब राम्रो राम्रो प्रोजेक्ट हाल्दा भयो। जस्तो मेरो हेर्छु भने मैले पनि त्यस्तो मेन्टेन गरेको छैन, जुन जुन भयो गर्दै जाँदाखेरि युज गर्दै गएको छु। कुनै सानो प्रोजेक्ट छ, कुनै राम्रो राम्रो। अब यो लुनार आइटीको प्रोजेक्टहरू, यो हाम्रो माइनर प्रोजेक्ट थियो, यो अलिक खत्रै थियो, त्यो कुराहरू चाहिँ हाम्रो यहाँनिर छ। जस्तै हेर्न चाहियो भने त्यहाँ यहाँ म के अरे गिटहब बनाएर सधैँ हामीले गरेको हरेक दिनको पनि यहाँ म पुस गर्दै जान्छु, त्यो कुरामा टेन्सन लिनु परेन। अरू सानोतिनो प्रोजेक्टहरू यहाँनिर छ, हेर्न मन लाग्यो भने यहाँ गएर हेर्दा भयो है। मेरो जुन जुन मैले डिप्लोय गरेको छु भनौँ न, लाइभ डेमो जुनको छ त्यो लाइभ डेमोहरू यहाँ चाहिँ डाटाबेसको सिक्नको लागि हाम्रो यो प्रोजेक्ट थियो, यो प्रोजेक्टमा गरेका थियौँ है। अनि यो हाम्रो मेनली यस माइनर प्रोजेक्टमा चाहिँ यो छ। यो कुरा चाहिँ हाम्रो एक्सटेन्सन जस्तो थियो जसले प्रोडक्ट रिभ्यू गर्ने थियो। जस्तै यहाँनिर वाच डेमोमा हुन्छ भनौँ न, कसरी युज गर्ने त्यो कुरा हेर्नुको लागि सब त्यहाँ मेरोबाट हेर्न सक्छौ। यही कुराहरू भयो। अरू केही क्वेसन छ भने अहिले रेकर्ड चाहिँ अफ गरिदिएँ मैले।